हेलो गाइज, स्वागत छ तपाईहरुलाई चाहिँ मेरो धेरै पछि अर्को नयाँ भ्लगमा। चाहिँ मैले भ्लग नबनाएको चाहिँ धेरै नै भइसकेको थियो हैन। ठ्याक्क आज चाहिँ यस्तो घाम पनि लागि नै सक्यो, असार लागेसँगै पानी परे परे थियो, त्यही भएर चाहिँ आज चाहिँ म घरतिर नै छु। यतापट्टि चाहिँ यस्तो कुहिरो छ नि, फेरि यस्तो पुरै कुहिरो ढाकिसकेको छ यता चाहिँ। तैपनि हाम्रो चाहिँ आज घरतिर काम भएकोले चाहिँ म घरमा बिहानदेखि नै घरमा थिएँ, त्यही भएर भ्लग पनि बनाइहालौँ भनेर चाहिँ मैले सुरु गरि नै हालेँ। के छ भने चाहिँ हाम्रो आज चाहिँ आलु खन्ने काम छ, तपाईँहरूलाई चाहिँ म देखाउने छु है त। ठ्याक्क म चाहिँ अब आलु बारीमा चाहिँ पस्नु पर्यो। आलु चाहिँ कति फलेछ भनेर चाहिँ हेर्नुपर्ने हुन्छ। दाइले चाहिँ यतातिर मकै घाँस पनि थुपारिसक्नु भएछ। हाम्रो आज आलु खन्ने मान्छे चाहिँ टन्न टन्नै नै हुनुहुन्छ, त्यही भएर चाहिँ को को छ भनेर चाहिँ ठ्याक्क भेट्नुपर्ने हुन्छ है त। आलु हाल्नको लागि चाहिँ आमामा आलु चाहिँ यो सबै मैले बोक्नुपर्ने आमा। आलु आलु कतिको फलेछ हौ? आलु चाहिँ यत्रो यत्रो फलि नै सकेछ। आलु चाहिँ यस्तो पारामा हामीले चाहिँ मकैभित्र खन्नुपर्ने हुन्छ है त। यसरी यसरी यी चाहिँ यत्रो यत्रो आलु खन्ने मान्छेहरू चाहिँ धेरैजना हुनुहुन्छ। आज चाहिँ पुरै एकजना दुईजना तिन चार पाँच छ छजना चाहिँ सबै। आलु चाहिँ कतिको फल्यो म चाहिँ अब नजिकै देखाउने छु है त तपाईँहरूलाई।
आलु खुन्ने आलुको
आमामा कत्रो कत्रो फुलेछ यार, फुलेछ अरे फलेछ, यत्रो यत्रो आलु फलेछ। यो त केजीकै कति
यत्रो फालेछ हजुर। हाम्रो बाउ र आमाको केजीको 40 रुपियाँले दिएको छ। लु छोरा, मैले दिएको छ। आउनु सब्जी के को लाने, काठमाडौँ लाने कि धरान लाने कि इटारी लाने कि?
आलु बारीमा हामी चाहिँ यस्तो पारामा चाहिँ आजको काम चाहिँ यस्तै हुन्छ। पानी पऱ्यो भने चाहिँ अहिले बिजोग बनाउँछ, त्यही भएर चाहिँ हामीले छिटो छिटो खन्नुपर्ने हुन्छ है त।
खन्नाले मान्छे हामी खातले क्रिङबा
अँ
देश विदेश
अँ
देश विदेश जोड्ने।
क्यात्ला भएको झन् मजाले। यस्तो पारामै हामी चाहिँ मकैभित्र चाहिँ काम गर्नुपर्ने हुन्छ है त। ठ्याक्क लाएर आजको काम चाहिँ यस्तै नै छ।
लु त अब जसो फेरि कताबाट
यतातिर चाहिँ एकदमसँगले सानो सानो आलु मात्रै रहेछ। यतातिर चाहिँ
अहिले यो छुट्टाएको मसिनो
झाग चाहिँ आमामा परि परि झाग च्यापाइदिउँ यार,
के को राम्रो रहेछ भाइ झाग त।
खालेर अझै हो चाहिँ होस् भयो उजो मिङ्गो सप्पा
तेन्जिङगे आबा बङमासे ए ओ मेमेसे
मेमे। ए झाग त आज चाहिँ परिपरिकै रहेछ। मैले नि बुनेको थियो, तर झाग चाहिँ
सबैले बुनेको राम्रो चाहिँ छ है।
मैले बुनेको चाहिँ कति तिन चारवटा मात्रै रहेछ, त्यही पनि पुगेन। ठिकै छ, भरे भोलि बुन्नु पर्ला। म चाहिँ ठ्याक्क आलु बोकेर हिँड्नुपर्ने हुन्छ है त। झागहरू चाहिँ टन्न टन्न नै रहेछ। यता यता कता हौ, यतातिर यतातिर यी यिनीहरू चाहिँ मैले बुने हो, यिनीहरू सब। यस्तो पारामा चाहिँ मैले आलु चाहिँ यसरी बोकेर हिँड्दैछु है त गाइस। यस्तो पारामा आलु चाहिँ यत्रो फलि नै सक्यो। हेट, अब यहाँबाट चाहिँ घरमा पुऱ्याउनु पर्ने हुन्छ। मम्मीले त झन् यहाँतिरै यत्रो बोकी नै सक्यो, कत्रै झागमा डोकोमा एकदम टन्न टन्न ठुल्ठुलो। ए म देखाइदिन्छु यही आलु त कत्रो कत्रो। ठ्याक्क हामीले चाहिँ यसलाई चाहिँ घरमा लगेर चाहिँ पखाउनु पर्ने हुन्छ, राख्नुपर्ने हुन्छ। ठ्याक्क हाम्रो चाहिँ यतातिर खाजा खाने बेला पनि ठिक भइ नै सक्यो। ए चियासहित अलि चिटिक चिटिक परेर बस्नु होला माइजूहरू चाहिँ। यस्तो पारामा हामीले चाहिँ खोर्सानी पनि दुई थरीको छ यतातिरै आलुसहित। आलु खुन्ने आलु नै,
आलु खुन्यो आलु खान्छ, हामी हाँक्दा पनि आलु हाँक्छ।
आलु खुन्ने आलु खाने, चियाले चिया खान्छ, सियाले सिया।
सिया खाने सिया छ, हामी त सिया खाँदैछ।
यस्तो पारामा चाहिँ हामीले खानुपर्ने हुन्छ है त। फाइनली गाइज हामी चाहिँ ठ्याक्क खाजा खाएर पनि फेरि हिँडी नै सक्यो। यस्तो पारामा चाहिँ अब बारीमा चाहिँ
यस्तो चिजहरूलाई काम लाउँछ।
लट्ठी टेक्दै टेक्दै हिँड्दै हुनुहुन्छ। मनाङ मनाङ कि तैला भने डोको बोकेर फेरि मैले चाहिँ आज धेरै नै यो डोकोले चाहिँ कति 10 भारी 10 डोको 10 डोको लगभग 10 डोको जति चाहिँ मैले बोकि नै सकेँ यो डोकोले चाहिँ। यी हाम्रो चाहिँ अब फेरि सुरु हुनै लाग्यो है त गाइस।
सुरु गरेको हाम्रो बुढी माइजूले 70 वर्षको बजु बुढी माइजू बुढीले नै यसरी
खन्दै हुनुहुन्छ।
कर्म गर्दैछ बाबु।
माइजू साँच्चै कति वर्ष यो जी?
कति के
ठ्याक्क मैले चाहिँ अब यहाँतिर चाहिँ झारु खालिदिनु पर्ने हुन्छ। माइजूहरू चाहिँ यसरी डोकोमा दिदी माइजू मम्मी आमामा कति हो कति मान्छे त।
दिदीहरू माइजूहरू
यस्तो पारामा चाहिँ मैले चाहिँ झारु खालिदिनु पर्ने हुन्छ। कामै काम, कामले चाहिँ कहिले नछोड्ने भन्यो यहाँमा,
हाम्रो मामीको कहिले नछोड्ने बाबु।
न कामले छोड्छ गाह्रो
मामीको कालले छोडेको दिन मात्रै कामले छोड्छ।
होला पक्कै। त्यही भएर एकदम आज चाहिँ धन्न पानी चाहिँ परेन, अलिअलि पर्दै बस्दैछ पानी चाहिँ, नत्र आलु चाहिँ टन्नै खुन्यो, नत्र चाहिँ खुन्नै दिँदैन थियो।
मामीको काल कहिले आउँछ त्यतिखेर मात्रै छोड्छ। आलु पनि खुन्ने समय खुन्यो।
अहिले म आलु चाहिँ कति खुन्यो भनेर चाहिँ तपाईँहरूलाई देखाउँछु एकमुष्ट रूपमा, घरको तलमा गएर चाहिँ कति भयो भनेर।
एक मुष्टमा अन्त
ठ्याक्क हाम्रो चाहिँ गाइज आलु चाहिँ यत्रो नै भइसक्यो। आलु चाहिँ आज खुनेको आलु चाहिँ यति हो होइन। कहाँबाट भनेपछि चाहिँ ऊ त्यहाँबाट चाहिँ यता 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 आज खुनेको आलु चाहिँ यति धेरै खुनि नै सक्यो। आजलाई चाहिँ हाम्रो काम चाहिँ अब सक्नै नै लागिसक्यो, यति धेरै खुनिसक्यो आलु चाहिँ। यस्तो पारामा यिनीहरू चाहिँ मकै झुन्डाउनको लागि बनाएको। यतातिर नयाँ डोको पनि रहेछ, डोको चाहिँ खतरा रहेछ यहाँतिर चाहिँ एकदम नयाँ नयाँ। यो चाहिँ अस्ति नै खुनेको आलु हो, यो चाहिँ अस्ति भन्दा नि एक दुई हिजो अस्तिको दिन खुनेको आलु होला है। आलु चाहिँ यत्रो यत्रो छ है त गाइस। उ त्यो हेर्नु त आमा के हो आलुहरू त यत्रो यत्रो ठुल्ठुलो। यहाँतिर आलु त के हो यस्तो आलु पो छ त यार, के हो यो त गौतम बुद्धै आयो क्या हो। आलु त कत्रो कत्रो हो गाँठे यार। हेट एउटैले किलो पुग्ला जत्तिकै रहेछ यार आलु त। यहाँतिर छ, यहाँतिर यस्तो आलु छ नि, आलु चाहिँ एकदम ठुल्ठुलो छ। यतातिर चाहिँ पानी पर्न नै लागि नै सक्यो, पानी चाहिँ पर्न थालि नै सक्यो। त्यही भएर आजको काम चाहिँ यति नै भयो है त गाइस। आजको काम चाहिँ यस्तै यस्तै नै दिन बित्यो। त्यही भएर तपाईँहरूलाई चाहिँ अर्को फेरि अर्को भ्लगमा चाहिँ भेट्नेछु। यतातिर चाहिँ आमाको पैसा पनि आइसकेछ, पैसा फलिसकेछ। त्यही भएर तपाईँहरूलाई चाहिँ अर्को नेक्स्ट भ्लगमा भेट्नेछु गाइस।
अनि काटा चाहिँ बसेको होला अरू भन्दा ल।
धेरै पछिको भ्लग आइसकेको छ, हेरिदिनु होला, माया गरिदिनु होला, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त गाइस।
आइयामा।
Bye bye.
5.5 का त।